तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज मिति विक्रम सम्वत 2077 साल भदौको 19 गते भइसकेको छ। आजका मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटमा तपाईँ तयार रहनका लागि, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 1228 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,413 नमुना परीक्षण गर्दा 394 महिला र 834 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै कुल संक्रमितको संख्या 42,877 पुगेको छ। उनीहरूमध्ये 257 जनाको मृत्यु भएको छ। 24,207 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 917 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 445 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ जिल्लामा 257, ललितपुरमा 46 र भक्तपुरमा 42 जना रहेका छन्। यस्तै सर्लाहीका 109 जना, बाराका 71, पर्साका 65, धनुषाका 64, चितवनका 56, रूपन्देहीका 52, मोरङका 46, कास्कीका 31, रौतहटका 29, सुनसरीका 27, मकवानपुरका 22, महोत्तरीका 20, कैलालीका 15, झापाका 12, कपिलवस्तुका 11 तथा गुल्मी र बझाङका 10-10 जनामा संक्रमण पुष्टि भएको छ। लमजुङ र नवलपरासीका 9-9 जना, बाँकीका 8, ओखलढुङ्गा, काभ्रे र सुर्खेतका 7-7 जना, सङ्खुवासभा, नवलपुर, दैलेख र अछामका 6-6 जना, दोलखा, गोर्खा र बर्दियाका 5-5 जना, नुवाकोट, दाङ र डोटीका 4-4 जना, धनकुटा, धादिङ, सिन्धुपाल्चोक, तनहुँ र कञ्चनपुरका 3-3 जना, उदयपुर, तेह्रथुम, पाल्पा, प्युठान, कालीकोट, सल्यान, दार्चुला र बैतडीका 2-2 जना तथा सप्तरी, रामेछाप, बागलुङ र जाजरकोटका 1-1 जनामा संक्रमण देखिएको छ। यसैबीच कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण थप 12 जनाको मृत्यु भएको छ। चितवन, रूपन्देही र सप्तरीका 2-2 जना तथा भक्तपुर, सिन्धुपाल्चोक, नवलपरासी, प्युठान, कास्की र तनहुँमा 1-1 जनाको मृत्यु भएको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। यस वर्षको मनसुन उत्तरार्धतर्फ लाग्दै गर्दा बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाका विभिन्न क्षेत्रमा भुजी खोलाले अकल्पनीय क्षति पुर्याएको छ। प्राप्त विवरण अनुसार अहिलेसम्म बाढीमा परेर 35 बढी व्यक्ति बेपत्ता छन्। अन्य 12 जनाको शव फेला परेको छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी धीरेन्द्र राज पन्तले पाहुना आएका समेत परेको बुझिएकाले उद्धार र विवरण सङ्कलनको काम जारी रहेको जानकारी दिनुभयो। 2 दिनदेखि लगातार भारी वर्षा हुँदा खहरे सहित उर्लिएर आएको भुजी खोलाले त्यहाँका 3 दर्जन बढी घर बगाएको छ। भारी वर्षा हुँदा ठूलो क्षति पुर्याउँछ भन्ने अनुमान लगाउँदा लगाउँदै जिल्लाले नसोचेको परिणाम बेहोरेको ढोरपाटन नगरपालिकाका उपप्रमुख कर्मती पुन मगर बताउनुहुन्छ। सबै क्षेत्र बगरमा परिणत भएकाले बस्ती कुन ठाउँमा थियो भनेर यकिन गर्न समेत नसकिने अवस्था रहेको उहाँले बताउनुभयो। उपप्रमुख मगरले भन्नुभयो, बस्तीको नामो निशान देखिँदैन। अहिले पनि बस्ती भएर खोला बगिरहेको छ। सबै सोहोरेर लगेको छ। सडक, कुलो, गाउँ बस्ती सबै छेद विच्छेद भएको उहाँले बताउनुभयो। ठाउँ ठाउँमा पहिरो समेत खसेको छ। उहाँले खोला थुनिएर फुटेपछि भीषण बाढीको रूप लिएको अनुमान गर्नुभयो, तर कुन ठाउँमा भएको हो त्यो यकिन भने हुन सकेको छैन। गाउँ क्षेत्रमै भएका प्रहरी र सेनासहित स्थानीयवासीले उद्धार कार्य जारी राखेका छन्। घटनास्थलमा प्रत्यक्ष पुग्नुभएका उपप्रमुख मगरले ढोरपाटन भन्दा तल्लो भेग खोलाको किनारमा बस्तीमा क्षति भएको बताउनुभयो। उहाँले यहाँको वडा नम्बर 9 पूर्ण रूपमा प्रभावित भएको र वडा नम्बर 6, 7 र 8मा समेत क्षति पुगेको बताउनुभयो। धेरै मानवीय क्षति 9मा भएको छ। मुख्य गरी यहाँको फल्लेघर, सुपराङ, भुसुन्डे, सिधु, बगाले घर, घट्टवास, दुना पढेरा, लाखुरी बोटमा क्षति भएको छ। खनेको नयाँ बाटोबाट निस्किएको लेदोसहित पहिरो खस्दा ठाउँ ठाउँमा सडक बिग्रिएको जनाइएको छ। कुनै शव टाउको नभएको, कुनै हात नभएको, कसैको कम्बर नभएको अवस्थामा यत्रतत्र शरीरका अङ्ग बगरमा देखिएको उहाँले बताउनुभयो। अकल्पनीय घटना भएको छ। यस्तो घटना नि हुन्छ र भन्ने अवस्था छ। पीडादायी अवस्थालाई शब्दमा भन्न सकिँदैन, मगरले दुखेसो पोख्नुभयो। घटना बुधबार मध्यरातको हो। अविरल वर्षापछि भुजी खोला यसरी बस्तीमा पसेको हो। उक्त खोलामा अन्य खहरी र ठाडो खोला समेत मिसिँदा ठूलो रूप लिन पुगेको हो। सबै सुतेको बेला घटना भएकाले पनि बढी मानवीय क्षति भएको बताइएको छ। दायाँ बायाँ लछार्दै लगेपछि मानिसको राति नै भागाभाग भएको थियो। केही संयोगले बाँचे भने सुतिरहेका धेरै बगेका थिए। राति घटना हुँदा कतिले ऐया समेत भन्न नपाएको स्थानीय बासिन्दाले बताएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको छ। नेकपा सचिवालयको बैठकले राष्ट्रिय सभा सदस्य मध्ये राष्ट्रपतिले मनोनित गर्ने खाली एक सिटमा गौतमलाई मनोनयन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न गौतमलाई सिफारिस गर्ने निष्कर्षमा सरकार पुगेको जानकारी गराएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाबारे प्रधानमन्त्री ओलीले केही नभनेको उहाँले बताउनुभयो। राष्ट्रपतिले मनोनित गर्ने राष्ट्रिय सभा सदस्यमा गौतम वा खतिवड़ा कसलाई सिफारिस गर्ने भन्ने विषयमा नेकपामा विवाद रहेको थियो। सचिवालयको बिहिबारको बैठकमा नेकपाको विवाद समाधानका लागि बनेको कार्यदलको प्रतिवेदनमाथि पनि छलफल भएको बुझिएको छ। ठोस कार्ययोजना बनाएर सचिवालय र स्थायी कमिटिमा प्रस्ताव प्रस्तुत गरिने निर्णय भएको नेताहरूले बताएका छन्। त्यसो त अब के हुन्छ भन्ने प्रश्नमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई छाडेर वामदेव गौतमलाई रोज्नु प्रधानमन्त्री केपी शर्मा ओलीका लागि बाध्यात्मक कदम हो। अहिले रिक्त रहेको राष्ट्रिय सभा सदस्यको सिटमा वामदेवलाई मनोनयन गर्ने हो भने अबको 2 दिनपछि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा स्वतः पदमुक्त हुनुहुनेछ। खतिवड़ाको बहिर्गमनसँगै अर्थ मन्त्रालय र सञ्चार मन्त्रालय खाली हुनेछ। प्रधानमन्त्री ओलीले अन्य केही मन्त्रालयहरू फुटाएर नयाँ पदहरू सृजना गर्ने र मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरिरहनु भएको छ। नेकपा उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभाको सदस्य बनेपछि उपप्रधानमन्त्री र अर्थमन्त्री दावी गर्ने संकेत यसअघि नै प्रधानमन्त्री ओलीलाई दिइसक्नु भएको छ। तर प्रधानमन्त्री ओली गौतमलाई अर्थ मन्त्रालयको साँचो जिम्मा लगाउने पक्षमा नरहेको नेकपाका नेताहरूको बुझाइ छ। प्रधानमन्त्रीले भरोसा योग्य सारथी ठानेका अर्थमन्त्री खतिवड़ाको बहिर्गमनसँगै अब ओली सरकारको भावी अर्थमन्त्री को बन्ला भन्ने जोड घटाउ नेकपाभित्र हुन थालेको छ। अहिलेसम्म अर्थमन्त्रीको दावेदारमा वामदेव गौतम, विष्णु पौडेल र सुरेन्द्र पाण्डेको चर्चा रहेको छ। वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने चर्चा चलेसँगै सामाजिक सञ्जालमा हारेको व्यक्तिलाई राष्ट्रिय सभामा लगेको भनेर चर्चा समेत भएको थियो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनमा सहभागी गराएर वामदेव गौतमलाई प्रतिनिधि सभामा ल्याउने बताउनु भएको थियो। त्यो पनि सम्भव भएन र अहिले राष्ट्रिय सभामा लैजान खोजिएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय ललितपुरले चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरेको छ। रातो मच्छिन्द्रनाथको रथ यात्रालाई लिएर पुलचोक क्षेत्रमा दिनभर तनावग्रस्त भएपछि प्रशासनले आज बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गरेको सहायक प्रमुख जिल्ला अधिकारी ललित बहादुर बस्नेतले जानकारी दिनुभयो। ललितपुरमा ट्राफिक प्रहरीका जवानमाथि निर्घात कुटपिट गरेको अभियोगमा 9 जना पक्राउ परेका छन्। पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा भएको झडपपछि युवाहरूको समूहले ट्राफिक प्रहरी जवान कमल प्रसाद घिमिरेमाथि निर्घात कुटपिट गरेका थिए। त्यसमा संलग्न रहेको देखिएका व्यक्तिहरूलाई पक्राउ गरिएको ललितपुर प्रहरी प्रमुख एसएसपी टेकप्रसाद राईले जानकारी दिनुभएको छ। प्रशासनले निषेधाज्ञा लागू गरेको बेला युवाले बिना अनुमति रथ तानेका थिए। त्यसलाई रोक्न ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले प्रहरीलाई निर्देशन दिनुभएको थियो। पक्राउ परेका व्यक्तिलाई अहिले क्वारेन्टाइनमा राखिएको छ। उनीहरूको PCR जाँच गरेर कानुनी कारवाही अगाडि बढाइने एसएसपी राईले बताउनु भएको छ। पक्राउ परेका व्यक्ति विरुद्ध अभद्र व्यवहारको कसुर अन्तर्गत मुद्दा चलाउने तयारी गरिएको जनाइएको छ। त्यसो त युवाहरूले ललितपुरको पुलचोकमा रहेको रातो मच्छिन्द्रनाथको रथ तानेका थिए। बिहिबार बिहान 9:30 बजेतिर भेला भएका युवाहरूले असोज 2 गतेदेखि मलमास सुरु हुने र रथ यात्रा अनिश्चित हुने भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गर्दै रथ यात्रा गर्न माग गर्दै प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यसक्रममा प्रहरीले अवरोध गरेपछि युवाहरू आजै रथ तान्नुपर्छ भनेर कसिएका थिए। तर यस विषयमा न त गुठी संस्थानले कुनै निर्णय गरेको छ, न त सरोकारवाला निकाय नै यसबारे जानकारी छ। गत असार 10 गतेदेखि निर्माण सुरु भएको रथमा मच्छिन्द्रनाथको मूर्ति रथारोहण गरिसकिएको छ। तर कोरोना संक्रमणको जोखिमका कारण अहिलेसम्म रथयात्रा हुन सकेको छैन। महानगरीय प्रहरी वृत्त जावलाखेलले यो कुनै पूर्व तयारी अनुसार भएको कार्यक्रम नरहेको जनाएको छ। यता यस विषयमा सरोकारवाला निकाय भने बेखबर छ। रातो मच्छिन्द्रनाथको रथयात्रा सम्बन्धी सम्पूर्ण प्रक्रियामा सहभागी हुने ज्यापु समाजलाई मान्छे कसको आग्रहमा भेला भए भन्ने बारे जानकारी छैन। समाजका अध्यक्ष चन्द्र महर्जनले आफूहरू गुठी संस्थानको निर्णय कुरेर बसेको भए पनि एका बिहानै कसरी त्यति मान्छे भेला भए भन्ने बारेमा आफूलाई जानकारी नभएको उहाँले बताउनुभयो। गुठी संस्थान ललितपुरको बैठक यही विषयमा निर्णय गर्नका लागि बसेको थियो। त्यसो त रथमा बस्ने र रथयात्रा गरेपछि रथ रोक्न लगाउने विभिन्न पदका सरोकारवाला व्यक्तिलाई समेत अहिलेको रथयात्राको विषयमा जानकारी नभएको जनाइएको छ। अन्त्यमा प्रहरीसँग झडप भयो र केही प्रहरीहरू घाइते भए र प्रहरीमाथि आक्रमण गर्नेलाई प्रहरीले नियन्त्रणमा समेत लिइसकेको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, धेरै दर्शकहरूले हामीलाई सोधिरहनु भएको छ आन्तरिक उडान कहिले खुल्छ भन्ने विषयवस्तुमा। वायु सेवा सञ्चालक सङ्घ नेपालले सरकारको कारण आन्तरिक हवाई उडान विषयमा अन्यल बढेको बताएको छ। सञ्चालकहरूले कोरोना संक्रमण हुनै नदिने गरी सम्पूर्ण स्वास्थ्य मापदण्डहरू पूरा गरेर उडान गर्ने बताए पनि सरकारका कारण आन्तरिक उडानमा ढिलाइ भएको सञ्चालक सङ्घको भनाइ छ। सञ्चालक सङ्घका अध्यक्ष रामेश्वर थापाले सम्पूर्ण स्वास्थ्य प्रोटोकल पूरा गरी उडानको तयारी अवस्थामा सञ्चालकहरू रहेको बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल वायु सेवा निगमले जारी गरेका मापदण्ड अनुसार आन्तरिक उडान गर्न सञ्चालकहरू सक्षम रहे पनि खुल्ला नगरेको भन्दै उहाँले तीव्र असन्तुष्टि जनाउनुभयो। भदौ 16 गतेबाट विदेशमा अलपत्र नागरिकहरूको उद्धारका लागि सरकारले नियमित अन्तर्राष्ट्रिय उडानहरू खुल्ला गरे पनि आन्तरिक उडान खोलेको छैन। प्राविधिक जनशक्ति र सम्पूर्ण स्वास्थ्य प्रोटोकलका हिसाबले तयार हुँदा पनि ढिलोमा असोज 1 गतेबाट सरकारले आन्तरिक उडान खुल्ला नगरे पर्यटन क्षेत्रका सबैले व्यवसाय बन्द गरेर तालाचाबी सरकारलाई बुझाइने थापाको भनाइ छ। कोरोनाको जोखिम कम गर्न सरकारले गत चैत 11 गतेबाट लकडाउन गरेको थियो। 4 महिनाको लकडाउन सकिए पनि आन्तरिक हवाई उडानहरू सञ्चालन हुन सकेका छैनन्। केही समय छोटो दूरीका यातायात खुले पनि उपत्यका लगायत विभिन्न जिल्लामा निषेधाज्ञा जारी भएपछि यातायात सेवा पनि बन्द भएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। जिल्ला प्रशासन कार्यालय काठमाडौँले होम डेलिभरी सेवा सञ्चालन सम्बन्धी मापदण्ड स्वीकृत गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले मापदण्ड बिहिबार स्वीकृत भएको र शुक्रबारदेखि लागू हुने जानकारी दिनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टको नेतृत्वमा बसेको समितिले उक्त मापदण्ड तयार गरेको हो। घर दैलो सेवा भने दिउँसो 1 बजेदेखि साँझ 7 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। कोभिड-19 को संक्रमण बढिरहेको अवस्थामा मापदण्ड विपरीत सेवा सञ्चालन गर्दा घर घरमा संक्रमण फैलन सक्ने जनाउँदै स्थानीय प्रशासनले अघिल्लो हप्तादेखि उक्त सेवा बन्द गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका लागि मुख्य मुख्य समाचार यति नै। तपाईँलाई आज प्रस्तुत गरिएका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। अरू नेपालीहरूमाझ यो भिडियो पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटरमा सेयर गरिदिनुहोला। प्रत्येक समय पल पल न्युज अपडेटमा तपाईँ अपडेट रहनका लागि र पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अहिलेका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।